ओके साथीहरू, के तपाईले इपिएस को फारम भर्दाखेरि हामीले चाहिँ कुन सेक्टरमा फारम भर्ने होला अथवा कुन सेक्टरमा चाहिँ कतिको कम्पिटिसन हुन्छ हैन, हामीले कुन सेक्टरमा भर्दा हामीले चाहिँ बढी पास हुने चान्स बढी हुन्छ हैन, यस्तो रिलेटेड कुराहरूमा चाहिँ मैले आज हजुरलाई चाहिँ जानकारी गराउन गइरहेको छु। मेनली हामीले चाहिँ अब सेक्टरहरू चुज गर्दाखेरि कुन सेक्टरमा चुज गर्यो भने कस्तो टाइपको काम पर्छ अथवा कतिको चान्सेस हाई हुन्छ अथवा लो हुन्छ हैन, हामीले कुन सेक्टरमा फर्म भर्दाखेरि र कुन सेक्टरमा चाहिँ राम्रोसँग पास हुन सकिन्छ र काम पनि राम्रो हुन्छ अथवा कुन सेक्टरमा कस्तो टाइपको काम हुन्छ, यो चाहिँ धेरैजनाले जान्नुपर्ने कुरा हुन्छ हैन। र अब तपाईँ कोरिया जानुभन्दा अगाडि यसको बारेमा त जानेर गएकै राम्रो हैन, जानेर प्रोसेस गरेकै राम्रो। सो त्यो भएर हजुरलाई चाहिँ मैले आजको भिडियोमा रहेर चाहिँ हजुरलाई जस्ट यसको बारेमा जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईलाई चाहिँ मैले ल्याउने प्रत्येक भिडियोहरू मनपर्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ। ओके, फर्स्ट अफ अल बुझौँ हामीले चाहिँ अब फार्म भर्दाखेरि कुन सेक्टर रोज्ने हैन, त्यसको बारेमा चाहिँ कुराकानी गरौँ है त। ओके, फर्स्ट अफ अल अब यसमा चाहिँ म्यानुफ्याक्चरिङ र एग्रिकल्चर सेक्टर रहेको छ अनि सिप बिल्डिङ पनि रहेको छ रहन त हैन। अब अहिले चाहिँ नयाँ सेक्टरहरू थपिने पनि छ। सो त्यो भएर अब अहिले चाहिँ जस्ट हामीले यहाँ बुझ्दाखेरि अब एग्रिकल्चर सेक्टरमा चाहिँ प्राय के हुन्छ, कृषि रिलेटेड कामहरू हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो हैन। अब खेतीपाती रिलेटेड काम हुन्छ, कृषि रिलेटेड सबै काम हुन्छ एग्रिकल्चरमा। एग्रिकल्चर लाइन भनेको चाहिँ खेतीपाती, पशुपालन, बगैँचा, ग्रिन हाउसहरू हैन। अनि अब यिनीहरू चाहिँ शारीरिक रूपमा गाह्रो हुन्छ, काम चाहिँ हल्का टाइपको हुन्छ, तर लगातार गरिरहँदाखेरि त्यही काम पनि के हुन्छ, गाह्रो हुन्छ यो चाहिँ। अनि यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एग्रिकल्चरमा कम्पिटिसन कम हुन्छ, किनभने प्राय जान खोज्दैन एग्रिकल्चरमा हैन। अब तपाईँ गाउँतिर हुनुहुन्छ, गाउँतिर मजाले दुःख गरिरहनु भएको छ, उकाली ओह्राली गर्नुहुन्छ, खेतीपाती गरिरहनुहुन्छ, तपाईँ हरेक कुरामा मजाले निरन्तर गरिरहने बानी छ भने त तपाईँले एग्रिकल्चर रोज्दा नै बेस्ट भयो। तपाईँ केटा होस् या केटी हैन, तपाईँले जुनले रोज्दा पनि केही फरक पर्दैन। तर तपाईँलाई चाहिँ नलेज छैन, तपाईँ प्राय सहरतिर बस्नुहुन्छ, त्यस्तो भयो भने चाहिँ तपाईँले नरोज्दा बेटर है त। तर अर्को कुरा चाहिँ एग्रिकल्चरमा कम्पिटिसन कम हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नु होला है त। त्यही भएर एग्रिकल्चरमा कोटा धेरै हुन्छ, डिमान्ड बढी हुन्छ, तर के हुन्छ, कम्पिटिसन कम हुन्छ। सो त्यो भएर पास हुने चान्स चाहिँ एकदम बढी हुन्छ एग्रीमा है, हजुरले बुझ्नुभयो होला। सो यदि एग्रीमा तपाईँ जाने सोच बनाउनु भएको छ भने अभियसली तपाईँको लागि एग्रिकल्चरमा चाहिँ राम्रो अपर्च्युनिटी हुनसक्छ है। सो अब मेरो ओपिनियनमा चाहिँ हैन। अनि अर्को अब यो तपाईँ मेहनती हुनुहुन्छ, एकदम तपाईँसँग धैर्य धारण गर्ने शक्ति छ हैन, तपाईँले हरेक कुरा खट्न सक्नुहुन्छ, सबै कुरामा मजाले भिज्न सक्नुहुन्छ भने तपाईँलाई एग्रिकल्चर नै बेस्ट छ है। ल, अब यसको फाइदा भनेको चाहिँ तपाईँले इक्जाम पास हुन सक्नुहुन्छ, सम्भावना एकदमै बढी हुन्छ, पोसिबिलिटी हाई हुन्छ, किनकि यसमा डिमान्ड बढी आएको हुन्छ हैन, अनि यसमा चाहिँ मान्छेहरू कम हुन्छन्। सो त्यो भएर यसमा चाहिँ डिमान्ड चाहिँ बढी नै हुन्छ। अनि अर्को कुरा भनेको यसको गाह्रो पक्ष पनि हजुरलाई भनिदिन्छु मैले। तपाईँ यदि एग्रिकल्चरमा जानुहुन्छ भने तपाईँ एनी टाइम लगातार त्यसमा कुनै पनि टाइमिङ हुँदैन, जस्ट हजुर चाहिँ खटिनु पर्ने हुन्छ, जति बेला पनि खटिनु पर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँ निरन्तर गरिरहँदा अथवा त्यसको कुनै पनि टाइम टेबल नहुँदाखेरि चाहिँ तपाईँलाई गाह्रो हुने हो। सो त्यो भएर तपाईँले कतिपय केसहरू त महिनामा बिदा नपाइने केसहरू पनि आउँछन् एग्रिकल्चरतिर हैन। सो त्यो भएर अलिकति गाह्रो पनि छ है। फेरि फिजिकल वर्क अथवा फिजिकल्ली सबै कुरा हुने गर्दाखेरि अलिकति हार्ड चाहिँ हुन्छ, यसको गाह्रो पक्ष है। ओके, तपाईँलाई एग्रिकल्चरको त मैले भनिहालेँ, अब सो त्यसपछि म्यानुफ्याक्चरिङ रिलेटेडको पनि बुझिहालौँ है त। ओके, अब म्यानुफ्याक्चरिङ सेक्टरमा भनेको चाहिँ अब यो सबैभन्दा लोकप्रिय छ, सबैले मन पराउने नै म्यानुफ्याक्चरिङ हो हैन। सो सबैजनाले एकदम मन पराउने नै म्यानुफ्याक्चरिङ हो र धेरैजना नेपालीले रोज्ने नै म्यानुफ्याक्चरिङ हो। एग्रिकल्चरमा प्रायः नेपाली जान खोज्दैन हैन। अब यसमा चाहिँ कस्तो हुन्छ भने म्यानुफ्याक्चरिङ भन्ने बित्तिकै तपाईँको कल कारखाना, इलेक्ट्रोनिक्सतिर, प्याकेजिङतिर, मेसिन अपरेटिङतिर अनि धेरै यस्तै टाइपको मेसिन रिलेटेड कामहरूमा चाहिँ मेनली म्यानुफ्याक्चरिङ सेक्टर पर्छ। अब यसमा चाहिँ के हुन्छ, कम्पिटिसन अलिकति धेरै हुन्छ है त। अब सबैले रोज्ने भइसकेपछि कम्पिटिसन त्यसै हाई हुने भयो हैन, अब हामीले बुझ्ने कुरा। सो त्यो भएर म्यानुफ्याक्चरिङमा एकदमै कम्पिटिसन हाई हुन्छ। अनि हामीलाई चाहिँ अब इक्जाम दिन चाहिँ इक्जाम दिन्छौँ, तर त्यही भएर कट लाइन चाहिँ बढी हुन्छ हैन। हामीले इक्जाम दिइसकेपछि, किनकि मान्छेहरूले सबैले मन पराइरहेको हुन्छ, म्यानुफ्याक्चरिङ सबैले खोज्छ। म्यानुफ्याक्चरिङमा एउटा टाइम हुन्छ, एउटा टाइम टेबल हुन्छ, एउटा ओटी हुन्छ हैन। अनि हामीले चाहिँ हरेक कुराहरू मिलाएर गर्न सकिन्छ। सो त्यो भएर धेरैले रोज्ने, धेरैको रोजाइमा परेको म्यानुफ्याक्चरिङ क्षेत्र हो हैन। त्यसरी चाहिँ अनि अब यसमा चाहिँ सबभन्दा राम्रो भनेको यसमा जब गर्दाखेरि सेफ्टीहरूका कुराहरू सबै कुराहरू चाहिँ एकदम प्रपरली गर्ने भएको कारणले गर्दाखेरि म्यानुफ्याक्चरिङ चाहिँ एकदमै राम्रो पनि मानिन्छ क्या हैन। सो अब यसमा चाहिँ हजुरको नियमित एउटा कुनै न कुनै स्किल डेभलप हुने भयो हैन, म्यानुफ्याक्चरिङतिर कुनै न कुनै एउटा स्किल डेभलप हुने भयो र तपाईँलाई समयको चाहिँ एउटा टाइमिङ हुन्छ नि त, मेन कुरा टाइमिङको चाहिँ खपत हुने भयो है, एग्रीको जस्तो हुँदैन म्यानुफ्याक्चरिङमा। अब यसमा गाह्रो पक्ष भनेको चाहिँ तपाईँले फारम भर्नुहुन्छ, तपाईँ जस्तो धेरैजना फारम भर्छन्, मेनुमा चाहिँ धेरैजनाले फार्म भरिरहेको हुन्छ। सो धेरैजनाले फर्म भर्दाखेरि के हुन्छ, कम्पिटिसन अलिकति हाई हुन जान्छ, त्यही भएर यहाँ चाहिँ पास हुने पोसिबिलिटी अलिकति के हुन्छ, डाउन हुन्छ हैन। सो त्यो भएर मेनुमा चाहिँ झ्याप्प नाम ननिक्लिने कारण चाहिँ त्यो हो क्या है। अनि यसमा रिजल्ट पनि फेरि एकदमै कम्पिटिसन टाइपको निक्लिन्छ हैन। सो त्यो भएर एकदमै कम्पिटिसन पनि हाई हुन्छ, फर्म भर्ने मान्छेहरू त्यस्तै हुन्छन्, इक्जाम दिने त्यस्तै हुन्छन्। सो त्यो भएर कटलाइन पनि हाई हुन्छ अनि मेन्युमा नाम निक्लन अलिकति के हुन्छ, पोसिबिलिटी चाहिँ लो हुन्छ क्या। सो त्यो चाहिँ बुझ्नु होला है त। ओके, अब हजुरले सेक्टर बुझिसक्नु भएको छ, दुईवटा सेक्टर त मैले भनिसकेँ पनि हैन। अब सिप बिल्डिङको बारेमा त अलिकति हजुरलाई मैले भनिदिइहाल्छु यत्तिकै पनि। सिप बिल्डिङको बारेमा विशेष गरी एकदमै हार्ड हुन्छ, गाह्रो हुन्छ, फिजिकल्ली पनि गाह्रो हुन्छ, मेन्टल्ली पनि गाह्रो हुन्छ सिप बिल्डिङमा। हजुरले बुझ्नु होला, तपाईँले सिप बिल्डिङमा काम गर्नको लागि मेन्टल स्ट्रेस त भइहाल्यो, फिजिकल्ली स्ट्रेस पनि धेरै हुन्छ हैन, प्लस मेन्टल स्ट्रेस पनि धेरै हुन्छ। हरेक कुराहरूलाई चाहिँ हजुरले क्याप्चर गरेर काम गर्नुपर्ने हुन्छ, एकदमै गाह्रो हुन्छ। सो त्यो भएर अब त्यसमा फेरि कुनै कुनै सेक्टरमा चाहिँ कस्तो हुन्छ भने, कुनै कुनै सेक्टर भन्दा पनि लाइक यही सेक्टरमा चाहिँ कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने तपाईँलाई चाहिँ बेसिक तलब, तपाईँ चाहिँ नर्मली 4-5 लाख भनेर जानुहुन्छ सिप बिल्डिङमा, मजाले पैसा कमाइन्छ भनेर। अब कतिपय केसहरूमा चाहिँ तपाईँलाई त्यहाँ नर्मल्ली बेसिक स्यालेरी पनि नदिएको अवस्था हुन्छ क्या। सो अब बेसिक स्यालेरी दियो भने पनि नर्मली 2 लाख दिन्छ, तपाईँ यताबाट 4-5 लाख भनेर जानुभएको हुन्छ, काम त्यस्तै हुन्छ, दुःख हुन्छ हरेक कुराहरू हैन। त्यो दुःख भइसकेपछि अब तपाईँ 2 लाखमा त बस्ने कि नबस्ने त? त्यहाँ फेरि भोलि लाइफको पनि त सवाल छ हैन, भोलि स्वास्थ्यमा केही कुराले हानि हाल्ला हैन। सो अनि भोलि बिरामी भइहाल्ला, अब त्यहाँ अलिकति रिस्क पनि त हो सिप बिल्डिङको। सो त्यो भएर सिप बिल्डिङमा चाहिँ not better my opinion. Then अब हजुरलाई चाहिँ जान मन लाग्यो भने त हजुरले एप्लाई गर्न मिल्छ मजाले, तर विकल्प नभएको खण्डमा त अब त्यसैमा जाउँ भन्ने पनि ठुलो कुरा हो हैन। भोलि आज चाहिँ अहिले टेकौँ मात्रै, भोलि फेरि अरू कम्पनी चेन्ज गर्न पनि मिल्छ, त्यो चाहिँ हजुरले अब आफैले गर्दा पनि भयो, त्यो चाहिँ हजुरमा डिपेन्ड गर्ने कुरा भयो। सो जस्ट मैले हजुरलाई चाहिँ भनिदिएको मात्रै है त। ओके, अब यो कन्स्ट्रक्सन सेक्टरमा चाहिँ तपाईँलाई जस्ट यो चाहिँ कन्स्ट्रक्सन सेक्टर भन्ने बित्तिकै हजुरको एकदमै गाह्रो काम हो हैन, यसमा नि गाह्रै हुन्छ। यो भवन निर्माणतिर रोड बनाउने, पेन्टिङ गर्ने कामहरू चाहिँ यसमा पर्छ, तर पनि यसमा फेरि कम्पिटिसन हुन्छ है। अब यसमा नि कम्पिटिसन हुन्छ किनकि मान्छेले यो लाइन पनि रोजिरहेकै हुन्छ, यसमा नि कम्पिटिसन हुन्छ। तपाईँ फिट हुनुहुन्छ, तपाईँले अब यो कुरामा चाहिँ तपाईँलाई अलिकति नलेज छ भने पनि तपाईँले चाहिँ यो सेक्टर रोज्दा भयो। अब तपाईँले फाइदा भनेको यो कुरामा चाहिँ तपाईँले फर्म भरिसकेपछि पास हुन सक्नुहुन्छ भन्ने एउटा चाहिँ पोसिबिलिटी रहन सक्छ, अनि तपाईँको कमाइ चाहिँ राम्रो हुन्छ कन्स्ट्रक्सन साइडमा, अनि फिजिकल्ली काम पनि अलिकति दह्रै हुन्छ हैन नर्मल्ली बुझ्दाखेरि। सो गाह्रो पक्ष भनेको चाहिँ तपाईँको शारीरिक मेहनत अथवा शरीरले चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ र सधैँ हजुरले के गर्नुपर्छ, बाहिर काम गर्नुपर्ने हुन्छ है। अब हजुरले मेन कुरा बुझिसक्नुभयो। ल, अब तपाईँलाई यो सब कुराहरू त मैले भनिहालेँ हैन। अब कुन सेक्टर रोज्दा के हुन्छ, कस्तो हुन्छ, कुन सेक्टरमा के कति गाह्रो छ, के कति सजिलो छ, त्यो कुरा त हजुरले बुझिसक्नुभयो अभियसली। यदि अझै पनि बुझ्नु भएन भने चाहिँ हजुरले कमेन्ट गर्नुहोला, फेरि अर्को भिडियोमा मजाले बुझाउनेछु। र फर्स्ट भनेको तपाईँको इपिएस पास गर्ने लक्ष्य हो भने चाहिँ तपाईँले एग्रिकल्चर वा कन्स्ट्रक्सन साइडको सेक्टरहरू चुज गर्नुभयो भने चाहिँ बढी चान्सेस हुन्छ। तपाईँ इपिएस पासै गर्ने हो भने गर्न त मेनुमा नि गर्छ जसले नि हैन, नगर्ने पनि भन्न खोजे होइन, तर जो त्यस्तो हिसाबले सोच्ने हो भने चाहिँ तपाईँले एग्रिकल्चर र कन्स्ट्रक्सन साइडमा चाहिँ रोज्दा बेस्ट हुन्छ। यदि तपाईँ स्किल काम गर्न चाहनुहुन्छ, तपाईँले आफ्नो स्किललाई डेभलप गर्न चाहनुहुन्छ, त्यो बेला चाहिँ हजुरले म्यानुफ्याक्चरिङ सेक्टर रोज्दा बेटर हुन्छ। अब त्यो भनेको हजुरको कुरा भयो, तपाईँमा डिपेन्ड पर्ने कुरा भयो। जस्ट मैले त सजेसन मात्रै दिएको, तपाईँले चाहिँ के रोज्ने के नरोज्ने भन्ने कुरा तपाईँको हातमा रह्यो ओके साथीहरू, सो आजको भिडियोमा रहेर चाहिँ मैले हजुरहरूलाई चाहिँ हामी फर्म भर्नुभन्दा अगाडि कुन सेक्टर रोज्दा ठिक होला र कुन सेक्टरमा चाहिँ कस्तो टाइपको काम हुन्छ, प्लस हामीले चाहिँ के गर्न सकिन्छ अथवा गर्न सकिँदैन, के के किसिमको कस्तो किसिमको प्लस कमाइ के कति, त्यो सबै कुराको बारेमा चाहिँ हजुरलाई टोटल्ली क्लियरिफाई गराउने कोसिस गरेँ। आशा छ पक्कै पनि हजुरलाई चाहिँ यो भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा आज मजाले यो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ तर तपाईँलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो अब फर्म खुल्नेवाला पनि छ। सो यदि हजुरको फर्म खुल्दाखेरि तपाईँलाई कुनै पनि त्यस्तो अप्ठ्यारो पर्यो भने चाहिँ हजुरले सिधै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, मेरो वाट्सएपको नम्बर रहेको छ र तपाईँलाई फर्म भर्दा कुनै त्यस्तो अप्ठ्यारो पर्यो भने चाहिँ हजुरले मलाई डाइरेक्ट भन्न सक्नुहुन्छ र फर्मै भर्नु पर्यो भने पनि हजुरले भन्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले मेनली यही इन्फर्मेसन दिन चाहेँ र तपाईँलाई अझै पनि नबुझेको कुराहरू छ भने पक्कै पनि कमेन्ट गर्नु होला है त। सो नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई best of luck and bye bye.